10 वर्षमा चाहिँ स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछु भन्नुभएको, 3टा 10 गइसक्यो, केही पनि गर्नु भएन। त्यही भएर चाहिँ अब स्वतन्त्रले जे गर्नु छ स्वतन्त्रले नै गर्नुहुने रहेछ भन्ने त हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूले उदाहरण देखाउनु भयो नि त। त्यही भएर चाहिँ स्वतन्त्रलाई साथ दिनुपर्छ भनेर म चाहिँ लागि परेको। हजुर। हस्। मेरो कल्पना राई, म भोजपुर जिल्लावासी, यता ललितपुर बस्छु अनि किर्तिपुरको उहाँ मेयरलाई साथ दिन आएको।
किनकि उहाँलाई स्वतन्त्र जस्तो लागेर आएको। मिसाएर आएको। हजुर, म 4-5 दिनभन्दा भोलि फर्किन्छु। फेरि 13 गते आउँछु किनभने अब काम गर्नुपर्छ, हुँदैन, फर्कनु हुँदैन मलाई एकछिनको। हजुर, ठिक। केही अब फरक त भइ नै हाल्छ। जाडो त्यस्तो भाइ नमस्कार है, म उताबाट आएको छु, तपाईँहरूलाई माथिबाट होइन तलबाट हेर्ने बेला भयो। यो चिन्हमा चाहिँ ठ्याक्कै एकचोटि हानेर यसपालि नयाँ इतिहास रचिनु पर्यो है। के अरे यो स्वाद फेर्ने पनि भन्छ नि।
खुसी रहौँ, किर्तिपुरवासीको मुहारमा मुस्कान होस् र किर्तिपुरवासीले जिताएर पठाएको मेयरले एउटा नमुनाको काम गरोस्, नमुनाको काम। जनताको मेयर, जनतालाई जहिले पनि सम्मान गर्ने मान्छे चाहिएको छ हाम्रो देशमा अहिले। जनता राजवंश, अब तपाईँले यहाँको जनताको समस्या,
मेरो एउटा प्रश्न।
पनि थाहा छ। श्रीमती उहाँ मान्छे बेच्ने, शेरबहादुरको श्रीमती मान्छे बेच्ने, अब केपी ओली चिया बगान बेच्ने होइन। एउटाले भन्छ मैले 70 करोड त हान्नेकै हो भन्छ होइन, अर्कोले म बाख्रा चोरै हो नभने पनि सबले बाख्रा चोरै भन्छन्, अर्को सर्प पाल्ने भन्छन् छन् नि। उदाहरण त जनताहरूले सबैले सुनेका छन् नि त। अब उनीहरूको पावर भएर उनीहरूलाई कारवाही नभएको, उनीहरूको पावर नभएर हामी जस्तो स्वस्थ इमान्दारी जनताले छानेको प्रधानमन्त्री हो भने यिनीहरू एक दिनमै यिनीहरू खलास सिधै यिनीहरू हो कि त? हजुर त सबैलाई थाहा छ नि त। तर यहाँ यिनीहरूको सरकार हुन्जेलसम्म यिनीहरू हो, यिनीहरूको सरकार गएर हामी जस्तो स्वच्छ स्वतन्त्र प्रधानमन्त्री भएपछि यी भ्रष्टाचारीहरूको देश अन्त्य गर्नुपर्छ। अब हामीले यो मिसन 84 भनेको भ्रष्टाचारी अन्त्य गर्नको लागि मिसन 84 गरेको।
त्यसो भए
व्यवस्था भनेको त यो त मिलेर खाने व्यवस्था रहेछ, दलीय व्यवस्था होइन। यो त जुन पार्टीको आए पनि खाने मात्रै, कमिसन खाने, घुस खाने, मान्छे बेच्ने, अब हुँदा हुँदा सर्प पाल्छु भनेर पैसा खाने, बाख्रो पाल्छु भनेर पैसा खाने। यहाँ त कुनै जनताको लागि त के गरे त उहाँले? 2046 सालमा क्रान्ति भएर बहुदलीय प्रजातन्त्र आएको हो नि त होइन। त्यो बेलादेखि त्यो बेलामा यो बहुदल आउनुभन्दा अगाडि देशमा कतिवटा 16-17वटा कल कारखाना थियो नि। यहाँ हाम्रो हिमाल सिमेन्ट थियो, जो देशकै राम्रो हिमाल सिमेन्ट हो, जनकपुर चुरोट कारखाना, छाला जुत्ता कारखाना होइन, ए यहाँ गोरखकाली टायर, भिरकुटी कागज कारखाना, कतिवटा कारखानाहरू थिए। यी त सबै सिधाए नि त दलीय नेताहरूले होइन। यो 16-17वटा कारखानामा अहिले 20वटा कल कारखाना सम्झेको भए त आज नेपाली जनताहरू विदेशै जानु पर्दैन थियो होइन त सर होइन। आज विदेशी नेपाली जनतालाई विदेश पठाउने भनेको त यिनीहरू नै हो नि त होइन। त्यही भएर यी नेताहरूले त केही गरेकै छैनन् नि। जस्तो अहिले तिनवटा जम्मा स्वतन्त्र उदाएका छन्, उहाँहरूले कति राम्रो काम गर्नुभयो, सबैको वाह वाह पाउनु भएको छ नि त होइन। त्यही भएर म पनि त्यही तिनवटामा चारवटा हुन्छु भन्ने मैले उम्मेदवारी दिएको हुँ। सायद म विजय पनि हुन्छु होला।
होइन, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको
स्थानीय चुनावहरू भनेको चाहिँ स्वतन्त्र बिच हुन्थ्यो। हजुरले यसलाई चाहिँ फोकस गर्नु,
काम गर्नुपर्छ। जनतासँग जनता
विशेष गरी स्वतन्त्रको हुनुपर्थ्यो।
स्थानीय सरकारसँग हुन्छ। त्यसैले गर्दाखेरि स्थानीय सरकारको परिभाषा दलीय व्यवस्थामा लोकतान्त्रिक मूल्य र मान्यतामा अगाडि बढेको देश हो। संविधानमा प्रश्न रूपमा लेखेको छ, बहुदलीय व्यवस्था छ हाम्रो देशमा, दलहरूको आवश्यकता छ, तर स्वतन्त्र व्यक्तिले भोलि चुनाव जित्न हुँदैन भनेर मैले भने होइन। जनताको जसरी।
सोध्नुहुन्छ नि, मैले तपाईँलाई यहाँ सोधेको पाइनँ कि तपाईँ के डराउनु भएको देखेर?
होइन
किनकि म तपाईँको क्वेसन सोध्ने मैले त्यो हेर्नलाई म आएको हो, किनकि म यस्तो कार्यक्रममा हिँड्न मेरो उसले दिँदैन, तैपनि म तपाईँले कसरी क्वेसन सोध्नुहुन्छ, कसरी कहाँबाट आउँछ तपाईँलाई त्यो जोस जागर भनेर हेर्न आएको थिएँ। तर तपाईँले हाम्रो उम्मेदवारलाई देखेर, हाम्रो यो जमघटलाई देखेर तपाईँ डराएको देखेर मलाई तपाईँ देखेर
होइन, मैले सुन्नु न, दिनेशजीलाई सोध्ने प्रश्न के छ भन्नुहोस् त? उहाँ यसो तपाईँलाई थाहा छ नि,
तपाईँ एउटा लेडिज कलाकारलाई त तपाईँले छोड्नु हुँदैन, धुरु धुरु आक्रोशमा हाम्रो सोध्नु उहाँलाई, हामी त बाघ भएर जस्तो मेन उसबाट हामी आएको, हामी स्वतन्त्रको उम्मेदवार हुन्छ, हामी डराउँदैनौँ। तर तपाईँ डराएको देख्दाखेरि मलाई आफैलाई अचम्म लाग्यो क्या।
होइन सुन्नुहोस्, ऋषि धमला कहिले डराउँदैन।
तर आज डराएको देखेँ त
अब दिनेशजीले सुन्नु न, दिनेशजी अहिले पावरमा हुनुहुन्छ, अहिलेसम्म दिनेशजीले चुनाव जित्नु भएको छैन। अब उहाँले त सङ्कल्प गर्ने हो होइन, त्यसैले गर्दाखेरि उहाँले गल्ती नै गर्नु भएको छैन, के गर्नु सोध्नु?
होइन, तपाईँले एउटा क्वेसन सोधेर तपाईँले एकदम हिम्मतका साथ आएको कलाकारलाई त रोक्नुहुन्छ भनेपछि
अब अर्को प्रश्न राख्छु।
तपाईँ मेरै क्वेसन देखेर डराउनु भयो। Thank you.
प्रणालीमा चाहिँ दलको भयो भने मेयर स्थानीय तहमा पनि दलकै भयो भने राम्रो हो होइन।
होइन होइन
यहाँ सुन्नु न, तपाईँको आशय अनुसार चाहिँ मैले चाहिँ त्यो पाएँ होइन।
होइन
यहाँ सुन्नु न, तर मेरो तपाईँप्रति प्रश्न के त भन्दाखेरि हो 74सम्म जस्तो नेपालमा के भयो त भन्दाखेरि तपाईँको 2054 सालको चाहिँ 56 सालको चुनावपछि स्थानीय निकाय चाहिँ खाली थियो होइन। 62मा चाहिँ 62को माघ 26 गते जान सकेन है। अनि त्यो पछि यहाँ सुन्नु न, दलीय प्रणाली 74मा एकचोटि दल नै भनेर दलहरूलाई नै उम्मेदवार बनायो होइन। दलहरूले त्यति राम्रो चाहिँ गरेन है। त्यसले गर्दाखेरि जस्तो 79को टाइममा अहिले हामीले कस्तो भन्दाखेरि यहाँ कुरा अघि जस्तो उहाँ दाइले पनि भन्नुभयो, त्यो कुरा कस्तो भने सबै कल्चर, त्यो नेवारी कल्चरदेखि लिएर हरेक भनौँ न यो भ्यालीको चाहिँ सेन्टिमेन्ट बुझेर काम गर्नुभयो र दलले कुनै असर गर्न सकेन। सायद त्यो 74को चुनावमा विद्यासुन्दर शाक्य जित्दाखेरि त्यति बेला चाहिँ तत्कालीन चाहिँ नेकपा थियो सरकार, केपी ओली प्रधानमन्त्री, र भनिन्छ विद्यासुन्दरको अझ भिनाजु हो भनेर पनि भनौँ न, यसको यो अब यथार्थ त के होला, शाक्य भएर पनि भने हुन्छ होइन। त्यो यदि दलीय प्रणालीमै भएको भइदियो भने चाहिँ के साँच्चै स्थानीय निकायमा पनि दलीय मेयर भयो भने मात्रै सफल हुने हो त तपाईँको विचारमा? मैले चाहिँ तपाईँको विचार मात्रै जान्नु खोजेँ, तपाईँको आफूले एकदम निष्पक्ष ढङ्गले।
होइन, म निष्पक्ष छु। म कुनै पनि पोलिटिकल पार्टीप्रति, जनताप्रति, स्वतन्त्रप्रति, सुन्नुहोस् है, म भन्छु, हाम्रो काम भनेको स्वतन्त्र पत्रकारिता गर्ने हो, व्यवसायिक पत्रकारिता गर्ने हो। हामी स्वतन्त्र छौँ, स्वतन्त्र पत्रकारिता गर्न चाहन्छौँ। कुनै पनि पोलिटिकल पार्टीप्रति, कुनै पनि स्वतन्त्र उम्मेदवारप्रति हाम्रो पूर्वाग्रही छैन। त्यसैले आज हामी पनि दलहरूको उम्मेदवारलाई कुरेर बसेका छौँ।
चुनाव भइरहेछ, राम्रो मान्छे छान्ने होला, के भन्ने र चुनाव भन्ने बित्तिकै
हजुर, कीर्तिपुरवासीको कस्तो छ त विचारधारा?
राम्रो देख्छु म त। हजुर, राम्रो देख्छु।
त्यो अहिले चुनावमा फेरि उम्मेदवार पनि स्वतन्त्रको साथीहरू धेरै उठाएको छ, सम्बन्ध के भन्नु?
म त एउटा राम्रो मान्छे हुनुहुन्छ भनेर सघाउन आएको हो, सघाउन आएको उहाँलाई राम्रो राम्रो मान्छे देखेर।
हजुर, उहाँमा के देख्नुभयो त त्यस्तो भन्नु?
उहाँ सामान्य मान्छे, साधारण मान्छे, मै जस्तो खालको काम गर्ने खालको मान्छे, त्यसले गर्दा
जसरी हजुरले स्वर्ग जस्तै बनाउनुहुन्छ अरे दाहाङ होइन, उहाँ पनि यस्तै खटिनुहुन्छ कि भोलिको दिनमा गएर?
कोसिस गर्ने हो होइन। स्वर्ग र नर्क त कसले देखेर आएको छ र, तर कोसिस, बेटर कोसिस गर्ने हो, कोसिस गर्ने मान्छेलाई चुन्नुपर्छ भन्ने हो।
अलि अरू के के छन् त एजेन्डाहरू त्यो पनि बताइदिनु।
एजेन्डा चाहिँ उहाँलाई सोध्नुपर्छ होइन, मैले बुझ्दा। म चाहिँ राम्रो मान्छे देखेर सघाउन आएको।
हजुर, त्यो अब।
अब त्यहाँ चाहिँ किन भन्दाखेरि त्यो कार्यक्रम चाहिँ अब के हो के हो नबुझेको कारणले त्यहाँ यसो चाहिँ अब देखाएँ, एकछिन बसेँ, त्यहाँबाट आएँ। अब मेरो एजेन्डा भनेको चाहिँ एउटा चाहिँ यो सांस्कृतिक सहर बनाउने र यहाँ चाहिँ जनतालाई चाहिँ कर धेरै भयो भने त्यो करलाई घटाउने अथवा चाहिँ 30 देखि 50% कर घटाउने अथवा स्वास्थ्यमा त्यो नघटाएको खण्डमा चाहिँ स्वास्थ्यमा फ्री दिने, यो चाहिँ मेरो चाहिँ दुईवटा प्रमुख एजेन्डा हो। एजेन्डा नेपालमा धेरै छन्, धेरै नै। अब यहाँको ठुलोदेखि सबै नै चाहिँ म्यानेज गर्नु बाँकी छ। त्यसकारण यहाँको अवस्थामा एजेन्डा भनेको हामीसँग हजारौँ छ हजुरको।
अस्तिको र्याली हेर्दा त तपाईँको त राम्रै होला भन्ने जस्तै छ त सर। हामी चुनावमा
यो जो र्यालीको भन्दा पनि सबभन्दा ठुलो कुरा भन्दा कस्तो भने जनताको मनमा हुने हो र त्यो र्यालीमा हुने होइन। र्यालीमा त सबै आफ्नो कार्यकर्ता आफ्नो मान्छे देखाउने हो होइन। त्यो कसैले पैसा दिएर पनि ल्याउँछ, कसैले कुन गाउँको ल्याउँछ, त्यसमा चाहिँ जाने होइन कि जनताको मनमा को छ सबभन्दा ठुलो यो हो।
किर्तिपुरवासी लगायत हजुरले अस्ति पनि भन्नुभएको थियो कि मैले 20औँ वर्ष यो सरसफाइ अभियानमा गरेको छु, त्यो बारेमा पनि दुई शब्द राखिदिनु न।
हजुर मैले चाहिँ 20औँ वर्ष होइन 16 वर्ष भयो निरन्तर यो चाहिँ संसार चाहिँ मानवीय फोहोर व्यवस्थित हुनुपर्छ भन्ने सोचले चाहिँ यो सम्पूर्ण फोहोर चाहिँ अर्को चाहिँ प्रकृतिले चाहिँ आफ्नो म्यानेज गरेछ, तर मानवीय फोहोरलाई चाहिँ कसैले म्यानेज गर्न नसकिने भएको कारण त्यो मानवले नै गर्नुभएको कारणले गर्नुपर्ने भएको कारणले त्यसलाई चाहिँ हामी मानवको व्यवहार सुधार्यो भने यो म्यानेज हुन्छ भन्ने चाहिँ मेरो।
हजुर, अन्त्यमा किर्तिपुरवासीलाई के भन्न चाहनुहुन्छ?
हजुर किर्तिपुरवासी सबैलाई यति चाहिँ म विश्वस्त छु कि उहाँहरू सबैले चाहिँ सधैँ नै मलाई चाहिँ आफ्नो कार्यमा व्यस्तता देखिरहने भएको कारणले उहाँहरूको मन मनमा सबैकोमा छ। त्यसकारण उहाँले अबदेखि यो पालि चाहिँ उहाँहरूको आफ्नो चाहिँ सच्चा एक किसिमको जनप्रतिनिधि चुन्ने बेला आएको छ। उहाँहरूको विश्वासिलो र उहाँहरूलाई सधैँ नै एक किसिमको चाहिँ आफ्नो ठाउँलाई चाहिँ माया गर्ने मान्छे चाहिँ उहाँले यसपालि चाहिँ पाएको छ। त्यसकारण मलाई लाग्छ योपालि जनताले सबैले पहिलाको ट्रेन होइन, अब हामी राम्रो मान्छे यहाँको किर्तिपुरको छोरालाई चाहिँ जिताउने भन्ने हिसाबले चाहिँ सच्चा छोरालाई जिताउने भन्ने सोच चाहिँ सबैसँग छ। हजुर
मेयर साहब के भन्न चाहनुहुन्छ अन्तमा?
के भन्नु र उहाँले भनिहाल्नुभयो, अघि मैले भनिहालेँ, भोट अब उहाँहरूले के अरे उहाँलाई दिनुपर्छ।
Bluetooth connected.
कीर्तिपुरवासीहरूमा हार्दिक अनुरोध गर्दछौँ। कीर्तिपुरवासीका साझा स्वतन्त्र मेयरका उम्मेद्वार प्रसिद्ध व्यक्तित्व सरसफाई अभियन्ता राजमान मानवलाई विजयी गराउनको लागि बृहत किर्तिपुर नहगाउँमा हुने एवं उक्त बृहत आम सभामा धरान उपमहानगरपालिकाका लोकप्रिय मेयर श्रम अभियन्ता हर्क साम्पाङले समेत विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा आज बेलुकी 5 बजे कीर्तिपुर नहगाउँ हार्दिक अनुरोध गर्दछौँ। स्वतन्त्र मेयरका।
Bluetooth disconnect.
सरहरू फल्ना ठाउँमा, त्यसपछि फल्ना ठाउँमा भने पहिल्यै तय हुने भयो।
Line in. Bluetooth mode.
Line in. Bluetooth mode. Bluetooth connected.
त्यसलाई चाहिँ हामीले अफिस खोलिदिन लाग्छौँ होइन।
उहाँको एक नम्बर, तपाईँ उहाँको नम्बर दिनुहोस्।
भइहाल्यो नि, अरू यहाँ भ्या गाडी सुना। नमस्ते।
हेलो साथीहरू, हेलो आदरणीय कीर्तिपुरवासी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, स्वतन्त्र उम्मेदवार हाम्रो राजपाल दाईलाई गरी बहुमत विजय गराउँ। सम्पूर्ण कीर्तिपुरवासी दाजुभाइ दिदीबहिनीहरू,
प्रसिद्ध समाजसेवी राजमान मानवलाई छोरा।
यसै गरी दाजुभाइ दिदीबहिनीहरू,